र मेरो तर्फबाट हार्दिक अभिवादन। जय मातृभूमि। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालमा झन्डै 70 वर्षदेखि 2007 साल आसपासदेखि भएका विभिन्न आन्दोलनहरू, जनआन्दोलन, जनयुद्ध, मधेस विद्रोह, थारू विद्रोह, जनजाति आन्दोलन, महिला आन्दोलन, दलित आन्दोलन, यी सबैको जगमा प्राप्त भएको आंशिकै रूपमा भए पनि नेपाली जनताले बनाएको संविधान र त्यस अन्तर्गत बनेको सरकार बनेपछि नेपाली जनतालाई, यहाँका शोषित उत्पीडित जनतालाई, तपाई हामीलाई एउटा ठुलो सपना थियो। अब देशमा साँच्चै नै लोकतन्त्र आउँछ, सम्पूर्ण जनताले लोकतन्त्रको अनुभूति गर्छन्, बराबरीको अनुभूति गर्छन्, कसैमाथि पनि भेदभाव हुने छैन। यो जुन संविधान छ, नेपाली जनताले दसौँ हजार नेपाली जनताले बलिदान गरेर बनाएको संविधान हो। भले यो अपुरो थियो, तैपनि यो संविधान नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनताका चुनिएका प्रतिनिधिले बनाएको संविधान हो। साथीहरूले सातवटा संविधान त भन्नुभयो, हामी पनि भन्ने गर्छौँ, होइन, यो मात्रै नेपालको पहिलो संविधान हो जसलाई जनताका चुनिएका प्रतिनिधिले बनाए। त्योभन्दा अगाडिका सबै संविधानहरू पद्मा शमशेरको पालादेखि राजा त्रिभुवन र महेन्द्र र वीरेन्द्रले जारी गरेका संविधानहरू राजाद्वारा प्रदत्त संविधान थिए, जनता सार्वभौम थिएनन्। त्यसैले पहिलोचोटि बनेको संविधान भले त्यो पनि पुरा हुन पाएन, त्यसमा म पछि आउँछु। यो संविधान बनेपछि नेपाली जनताले पूर्ण रूपले लोकतन्त्रको अनुभूति गर्न पाउँछन्। यहाँका महिला, दलित, जनजाति, मधेसी, थारू, आदिवासी, खस आर्य सबैको एउटा बराबरी सहभागिता हुन्छ। सबैले लोकतन्त्रको पूर्ण अनुभूति गर्न पाउँछन्, अभ्यास गर्न पाउँछन् भन्ने हाम्रो सपना थियो। यो संविधानमा जुन अपूर्णता थिए, जसलाई म आफै संविधान समितिको सभापति भएर पनि मैले भनेको थिएँ, यो संविधान आधा गिलास भरिएको छ, आधा खाली छ। मधेसमा त्यसलाई जलाइएको थियो, पूर्ववक्ता साथीले भन्नुभयो। फरवर्ड प्रदेशमा यहाँ ठुलो विद्रोह भयो, त्यसपछि यहाँका जनताले पनि यसलाई अस्वीकार गरेका थिए। फेरि पनि हामीले के भन्यौँ भने यसका थुप्रै कमी कमजोरीका बावजुद पनि नेपाली जनताले सार्वभौम सत्ता पहिलोचोटि इतिहासमा पाएको संविधान भएको हुनाले यो आधा गिलास त भरिएको छ, किनकि यसमा गणतन्त्र छ, संघीयता नाममात्रको भए पनि छ, नाममात्र भए पनि धर्मनिरपेक्षता छ, नाममात्र भए पनि समावेशिता छ र मौलिक अधिकार र निर्धारित सिद्धान्त निकै राम्रा पनि छन्। त्यसो भएको हुनाले यो संविधान आधा गिलास भरिया छ, तर यो आधा गिलास खाली छ किनभनेदेखि यसमा जुन शासकीय स्वरूप हो यो पूर्ण छैन। नेपाल जस्तो देशमा, जातीय क्षेत्रीय विविधता भएको देशमा, हिमाल पहाड तराई मधेस भएको देशमा यहाँ सबैको प्रतिनिधित्व हुने गरी संसद पूर्ण रूपले समानुपातिक हुनुपर्छ। अहिले त 40% मात्रै समानुपातिक छ, त्यो पनि एउटा बन्द लिस्टको आधार भएको हुनाले नेताहरूले आफ्ना आसेपासेलाई चाहिँ त्यहाँ भर्ने गर्छन्, तर त्यसलाई पूर्ण रूपले खुला सूचीमा राखेर पूर्ण रूपले समानुपातिक बनाउनु पर्छ र यो देशको कार्यकारी प्रमुख राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ हामीले भनेका थियौँ, त्यो हुन सकेन। एउटा कमजोरी यहाँ त्यो छ। दोस्रो, यो देश भनेको हिमाल पहाड तराई मधेसमा बस्ने मधेसी, थारू, आदिवासी जनजाति, खस आर्य लगायतले बनेको देश हो। यिनीहरू सबैको आफ्नो भाषा, भूगोल, संस्कृति, इतिहास, अर्थतन्त्र छ। त्यसैले यिनीहरू सबैको पहिचान र अधिकार सुनिश्चित हुने गरी, उनीहरूको ऐतिहासिक थात थलो मिल्ने गरी जुन संविधान सभाबाट बनेको जुन समिति थियो, राज्य पुनर्संरचना समिति थियो र म प्रधानमन्त्री भएको बेलामा बनेको जुन राज्य पुनर्संरचना आयोग थियो, त्यसले दिएको 10+1 को जुन एउटा मोडेल थियो त्यसको आधारमा संहिता हुनुपर्छ भन्ने हामीले भनेका थियौँ। त्यो यहाँ पुरा हुन सकेको थिएन। र तेस्रो कुरा अदालत, अहिले धेरै अदालतको कुरा आएको छ, म पछि आउँछु। अदालत भनेको पनि राज्यको अङ्ग हो, न्यायाधीशहरू भनेका पनि मान्छे हुन्। त्यसैले अदालतलाई पूर्ण रूपले स्वतन्त्र राख्नुको सँगसँगै यो जनताप्रति उत्तरदायी पनि बन्नुपर्छ। त्यसको निम्ति जुन नयाँ संविधान बनेको छ यसको मर्म बुझ्ने गरी यसको व्याख्या गर्नको निम्ति संवैधानिक अदालत बनाउनुपर्छ भन्ने हाम्रो प्रस्ताव थियो, त्यो पनि पुरा हुन चाहिँ सकेन।
त्यसरी नै अन्य महिलाका नागरिकता लगायतका जुन कुराहरू थिए यो चाहिँ आधा गिलास खाली छ हामीले भनेका थियौँ। यसैले अब यो सरकार जो दुई तिहाई नजिकको सरकार बनेको थियो भने यसले अब सबैको चाहिँ सहमति लिएर यो संविधान संशोधन गर्नेछ। मधेसीका थारूका यो संविधानको अपूर्णतालाई पुरा गर्नेछ र देशमा शान्ति हुनेछ भन्ने हाम्रो सपना थियो। र हामी यो देश भनेको किसानै किसानले बनेको मुलुक हो। अहिले पनि म यहाँ आएँ, यस्तो चाहिँ कैलालीको राम्रा यस्ता हराभरा फाँटहरू छन्, तर पहाडमा हो भने उजाड भएर गइसकेको छ। थुप्रै ठाउँमा चाहिँ पानी खोलामा भएको छ, सिँचाइ नभएर किसानहरूले राम्रो खेतीपाती गर्न पाएका थिएनन् र यहाँका अझै पनि हजारौँ किसानहरू, अहिले पनि लाखौँ किसानहरू भूमिहीन छन्। त्यसैले गर्दा हाम्रा छोराछोरीहरू रोजगारीको निम्ति विदेश जान बाध्य छन्। हामीले हाम्रो सपना थियो एउटा वैज्ञानिक भूमि सुधार भनेका थियौँ हामीले शान्ति सम्झौतामा, अन्तरिम संविधानमा र यो संविधानमा पनि वैज्ञानिक भूमि सुधार हुनेछ, कोही पनि जमिनबाट वञ्चित हुने छैन। हामीले संविधानमा नै लेखेका छौँ, जो दलितहरू छन्, भूमिहीन दलितहरू छन्, उनीहरूलाई एकपटक जमिन उपलब्ध गराइन्छ भनेर लेखिएको थियो। त्यसले सबैले जमिन प्राप्त गर्नेछन्, वैज्ञानिक भूमि सुधार हुनेछ र किसानहरूलाई सिँचाइ, मल लगायतको चाहिँ बेलैमा सुविधा प्राप्त हुनेछ र जो उनीहरूले किसान जो उब्जनी गर्छन् त्यसले चाहिँ बजारको चाहिँ उचित मूल्य पाउनेछ। भारतबाट आएका सामानसँग प्रतिस्पर्धा गर्न नसकेर जुन हाम्रा थुप्रा चिनी मिलहरू बन्द हुने र किसानहरूले चाहिँ भुक्तानी नपाउने जुन समस्या छ त्यो अन्त्य हुनेछ भन्ने हाम्रो सपना थियो। र हाम्रो सपना थियो पचासौँ लाख हाम्रा युवाहरू विदेश जान बाध्य छन्। खाडीमा, कोरियामा, मलेसियामा, भारतमा, गल्ली गल्लीमा नेपालीहरू हाम्रा युवाहरू जान बाध्य छन् र नेपालमा यस्तो एउटा विकासको लहर आउनेछ, उद्योग धन्दाहरू खुल्नेछन् जसले हाम्रा सबै हाम्रा छोराछोरीले देशभित्र रोजगारी पाउनेछन्। हाम्रो यो सपना थियो। हाम्रो सपना थियो यहाँ सबैले गुणस्तरीय शिक्षा पाउनेछन्। अहिले मुठीभर धनीका छोराछोरीहरूले बोर्डिङ स्कुलमा पढ्छन्, 50,000 भन्दा बढी मान्छेहरू विदेशमा गएर पढ्छन्, तर गरिबका छोराछोरीहरू, गाउँठाउँमा बस्ने मान्छेका छोराछोरी अहिले पनि राम्रो शिक्षा पाएका छैनन्। त्यसैले सबैलाई गुणस्तरीय शिक्षाको व्यवस्था हुनेछ हाम्रो सपना थियो। स्वास्थ्य, यो वर्ष यति ठुलो कोरोना महामारी भयो र थुप्रै मान्छेहरू मरे, उपचार नपाएर मरे र अन्य रोगहरूले पनि मान्छे मरिरहेका छन्। यही क्षेत्रमा यो सिकलेस एनिमियाको जुन रोग छ हाम्रा थारू दाजुभाइ दिदीबहिनीहरूलाई लाग्छ, यसको चाहिँ निःशुल्क उपचार सबैलाई हुनेछ र स्वास्थ्य सबैको बिमाको पहुँच हुनेछ, कोही पनि उपचार नपाएर मर्ने छैन। यो हाम्रो सपना थियो। यस्तै यस्तै हाम्रा सपनाहरू थिए र यो देश नेपाल संसारको गरिब देश होइन, सम्पन्न देश बन्नेछ भन्ने थियो। तर के भयो? 3 वर्षसम्म दुई सय नजिकको बहुमत प्राप्त गरेको सरकारले के यी कुराहरू पुरा गर्यो? हाम्रो यही कैलालीमा थुप्रै चाहिँ हाम्रा थारू दाजुभाइ दिदीबहिनीहरू कमलरी र अर्धदास भएर चाहिँ बस्नु परेको चाहिँ कमैया बन्नु परेको चाहिँ अवस्था थियो। उहाँहरूलाई मुक्त त गरियो, तर त्यो मुक्त भन्दा पनि उहाँलाई विस्थापित गरियो। उहाँलाई दिएको जुन सामान्य जमिन हो, 5 कट्ठा लगायतको चाहिँ जमिन, त्यो पनि सबैले प्राप्त गरेका थिएनन्। सबैलाई आफ्नो जीवनयापन पुग्ने गरी जमिन उपलब्ध गराइनेछ, रोजगारी गरिन्छ भन्ने थियो। त्यो गर्यो? गरेन। यी कुनै पनि कुराहरू भएन। उल्टो के भयो तपाईँ हामीले देख्यौँ, यही पुस 5 गते 5 वर्षको निम्ति भनेर चुनेर पठाएको सरकारले यो जनप्रतिनिधि सभालाई नै भङ्ग गरिदियो। यो नेपालको संविधानमा कोही पनि लेखिएको थिएन। त्यसैले आज दाजुभाइ दिदीबहिनीहरू, देश आज एउटा गम्भीर सङ्कटमा परेको छ। झट्ट हेर्दा तपाईँलाई लाग्न सक्छ बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा किन जान नपाउने भन्ने पनि धेरै लाग्न सक्छ। धेरै मान्छे अलमलमा तपाईँहरू परिराख्नु भएको हुनसक्छ। म यहाँ अहिले धेरै विस्तारमा जाने समय हामीलाई छैन। तर के हो भने एकापट्टि जनताकै समस्या सरकारले गरेन गरेन, उनकै प्रवक्ता साथीले भन्नुभयो एकपछि अर्को अरबौँ अर्बका भ्रष्टाचारका काण्डहरू भए भन्ने कुरा आइरहेको छ। यस्तो अवस्थामा यसको समस्या हल गर्नुको साटो प्रधानमन्त्रीले संसद विघटन गरेर सम्पूर्ण शक्ति उनले अहिले आफ्नो हातमा लिएका छन्। न रहे बाँस न बजे बाँसुरी भनेपछि संसद नै नभएपछि अनि उनलाई यो भ्रष्टाचार, यस्तो व्यथिति, यस्तो चाहिँ उनको निकम्मापनलाई सतर्क गराउनु, उनलाई अङ्कुश लाउने निकाय खै? लोकतन्त्र भनेको त जनताका चुनिएका प्रतिनिधिले सरकारलाई अङ्कुश लगाउने हो, चेक एन्ड ब्यालेन्स गर्ने हो, सन्तुलनमा राख्ने एउटा विधि हो। त्यसैले हामीले यो जुन प्रतिनिधि सभाको हामीले परिकल्पना गरेका थियौँ, यो कहिले पनि विघटन हुन सक्दैन भन्ने यसको मान्यता थियो।
तर उनले यसलाई भत्काइदिए र फेरि दाजुभाइ दिदीबहिनीलाई थाहा नहुन सक्छ, म तपाईँलाई आग्रह गर्दछु, यो संविधान र समावेशिता त उनको डिक्सनरीमै थिएन, तैपनि एउटा विशिष्ट कालखण्डमा उनी यो ठाउँमा पुगे। त्यसैले जुन हामीले यो संविधान बनाएका थियौँ यसमा उनको जुन रुचि थिएन। जब उनी चुनिएर सत्तामा पुगे, उनको जुन एउटा तानाशाही प्रकृतिको, निरङ्कुश प्रकृतिको जुन चरित्र थियो, प्रधानमन्त्री भएकै दिनदेखि तपाईँले हेर्नुहोस्, उनले यहाँको जुन गुप्तचर निकाय, राजस्व अनुसन्धान लगायतका जुन मुख्य अनुसन्धान गर्ने जुन निकायहरू हुन्छन् राज्यका, आफ्नो हातमा उनले लिए र जुन संवैधानिक अङ्गहरू हुन्छन्, आयोगहरू हुन्छन्, जसले राज्यलाई एउटा अङ्कुशमा राख्छ, चाहे निर्वाचन आयोग निष्पक्ष ढङ्गको निर्वाचन आयोग होस्, चाहे भ्रष्टाचार निवारण गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, यी सबै आयोगहरूमा उनले आफ्ना आसेपासेहरू मात्रै भर्ना गरेनन्। अहिले एकातिर प्रतिनिधि सभा भङ्ग गर्ने र चोर दुलोबाट 6 जनाको जुन संवैधानिक परिषद छ त्यसलाई चाहिँ उनले हटाएर जम्मा 3 जना बैठक बसे पुग्ने र 2 जना निर्णय गरे हुने भन्ने ढङ्गले आफ्नो एकजना मान्छेलाई चाहिँ साक्षी राखेर उनले चाहिँ प्रतिनिधि सभा नभएको बेलामा, यो संसदीय समिति नभएको बेलामा 45 जना संवैधानिक आयोगका मान्छेहरू नियुक्त उनले गरेका छन् भने त्यो पनि उनको कब्जामा गयो भन्ने गरिन्छ। सर्वोच्च अदालतमा पनि आउँदो 15 वर्षसम्म उनले सेटिङमा चाहिँ मान्छेहरू मिलाएर राखेका छन् र सेना सुरक्षा अङ्ग लगायतका तपाईँले अङ्गहरू हेर्नुभयो भने त्यहाँ उनी आफै आफ्नै पार्टीका रक्षा मन्त्रीलाई समेत हटाएर रक्षा मन्त्रालय र सेना पनि उनले आफ्नै हातमा राखेका छन् र एउटै अङ्ग बाँकी थियो प्रतिनिधि सभा, त्यसलाई उनले भङ्ग गर्ने। भन्नुहोस् त अब योभन्दा निरङ्कुश को हुन सक्छ? हिजो राजा महेन्द्रले, वीरेन्द्र र ज्ञानेन्द्रले पनि यतिसम्म शक्ति केन्द्र आफ्नो हातमा नेपालको इतिहासमा गर्न सकेका थिएनन्। तर आफूलाई लोकतन्त्रका पक्षधर मात्रै होइन, आफूलाई कम्युनिस्ट भन्ने प्रधानमन्त्रीको पालामा लोकतन्त्रका सबै अङ्गहरूलाई भत्काएर राज्यका सबै अङ्गहरूमाथि कब्जा गरेर जुन उनले एउटा पुरै फाँसीवादी दिशातिर आफूलाई लिएर जाँदैछन्, यो अत्यन्त गम्भीर विषय छ। त्यसैले यो संसद मात्रै विघटन भएर के विरुद्ध चुनाव भइहाल्छ भन्ने कुरामा तपाईँहरू नपर्नु होला। खासै हाम्रा कतिपय काङ्ग्रेसका साथीहरू अथवा हामी पनि जनता समाजवादी पार्टी पनि तेस्रो दल हो, काङ्ग्रेस दोस्रो दल हो, त्यसले गर्दा हामीलाई त दुई तिहाई भएको सरकार गिर्यो भने चुनाव भए हामी आउँछौँ भन्ने हामीलाई थाहा छ, हामीले राम्रै गर्छौँ, तपाईँले हामीलाई विश्वासै गर्नुहुन्छ। तर के हुनु पर्यो भने पहिले खेल्ने मैदान त हुनु पर्यो, अनि नै खेल्ने कुरा आउँछ। यिनले त खेल मैदानमै डोजर लगाइदिए, अनि यो चुनाव उनले गराउनुवालै छैनन्। अब उनले चुनाव गराएनन् भने त्यसलाई बाध्य पार्ने को? प्रश्न त्यहाँनिर हो। त्यसो भएको हुनाले अब काङ्ग्रेसले, जनता समाजवादी पार्टीले हाम्रो पालो आउँछ भनेर र्याल काट्ने बेला होइन। त्योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन। तपाईँ हामीलाई पाका मान्छेलाई थाहा छ, पञ्चायतको पालामा पनि चुनाव गराउनु थियो नि त पञ्चायतले, हामी किन गएनौँ? बीपी कोइरालाहरू, पुष्पलाल श्रेष्ठहरू, रामराजा प्रसाद सिंहहरू किन त्यो बेलामा चुनावमा गएनन्? किनकि त्यो चाहिँ जनताको अधिकार खोज्नको निम्ति एउटा जाल मात्रै थियो, पासो मात्रै थियो। त्यो जसरी माछा मार्नको निम्ति जाल हानिन्छ, त्यसरी नै लोकतान्त्रिक शक्तिहरूलाई, क्रान्तिकारी अग्रगामी शक्तिहरूलाई पासोमा पार्नको निम्ति चुनावका नाटकहरू तानाशाहले गर्छन्, जो राजा महेन्द्रले गरेका थिए। र विभिन्न देशहरूमा हेर्नु, चाहे पाकिस्तान भन्नुहोस्, चाहे सद्दाम हुसेन भन्नुहोस्, चाहे अफ्रिकाका थुप्रै सैनिक तानाशाहहरू भन्नुहोस्, उनीहरूले पनि चुनाव गराउँछन्। यस्तो चुनाव गराउँछन्, सबै आफ्नै नियन्त्रणमा राखेर चुनाव गराउँछन् र 90% भोट ल्याएर उनीहरूले जित्छन् र प्रतिपक्षलाई सधैँ हराउँछन्। अहिले आफूलाई कम्युनिस्टै लोक कुरा सुन्नुहोस्, कम्युनिस्टै भनिने यो क्याम्बोडिया छ, त्यहाँ हुनसेन भन्ने प्रधानमन्त्री छन्, कम्युनिस्ट पार्टीका 30 वर्षदेखि उनी प्रधानमन्त्री छन्, उनले पनि बेला बेलामा चुनाव गराउँछन्, तर त्यो चुनाव उनले सधैँ जित्छन् र एउटा उनले चाहेका मान्छेलाई मात्रै उनले जिताइदिन्छन्। हो, केपी ओलीले त्यही बाटो अनुसरण गर्दैछन्। त्यसैले चुनाव हुन्छ, हाम्रो पालो आउँछ भन्ने सोचियो भने योभन्दा ठुलो भ्रम केही पनि हुँदैन। जसरी माछालाई मारेर बल्छीमा चाहिँ सानो एउटा टुक्रो चाहिँ झुन्ड्याइन्छ, यसले चुनावको चाहिँ एउटा बल्छी मात्रै थापिएको हो। तपाईँ हामी यो भ्रममा पर्नु हुँदैन। लोकतन्त्र, गणतन्त्र, यो संघीयता सबै धरापमा पर्दैछ। त्यसैले यति बेला हामी यो भ्रममा नपरौँ र जनता समाजवादी पार्टीले त्यसैले अग्रपङ्क्तिमा उभिएर यो विषय उठाउनुको अर्थ चाहिँ त्यो हो। र त्यसैले आज दाजुभाइ दिदीबहिनी, यसको अर्थ अब के त केही पनि हुँदैन, सबै सिद्धियो बर्बाद भयो भन्ने हो त होइन। हो, हामी चुप लाएर बस्यौँ भने बर्बाद हुन्छ। रेशम चौधरी लगायतका मान्य यहीँका तपाईँका मान्य सांसदलाई जेलमा हालिदिएको छ, उहाँको विषयमा अझ म पछि आउँछु। हामीले साँच्चै नै सङ्घर्ष गर्ने हिम्मत र आँट गरेनौँ भने जम्मै गुम्न पनि सक्छ, तर फेरि पनि हामीले हिम्मत हार्ने चाहिँ होइन। अहिले पनि सजिलो एउटा बाटो, हामीले संविधान व्यवस्था गरेको बाटो तपाईँलाई धेरैले भनिएको छ, उसमा छ, सर्वोच्च अदालतमा छ, त्यसको निर्णय हेरौँ न भन्ने पनि केही साथीहरू भनाइ छ। तर मैले अहिले भनिसकेँ, जसरी प्रधानमन्त्रीले सर्वोच्च अदालतले यो संसद पुनर्स्थापना गर्नै सक्दैन भनिरहनु भएको छ, प्रधानमन्त्री त्यसो भन्न मिल्छ? त्यसको अर्थ के हो भने उनले त्यहाँ धम्काएका छन् न्यायाधीशहरूलाई र तिमीले मलाई भनेको फैसला गरेनौ भने देखाइदिन्छु उनले भनेका छन्, किनकि सबै उनको चाहिँ हातमा छ। त्यसैले सर्वोच्च अदालतबाट यो निर्णय भइहाल्छ भनेर ढुक्क हुने अवस्था चाहिँ छैन। त्यसको निम्ति पनि सर्वोच्च अदालतले फैसला गरोस्, संसद पुनर्स्थापना गरेर फेरि संविधानलाई ट्र्याकमा ल्याओस्, यो हाम्रो चाहना छ। तर त्यसो गराउनको निम्ति पनि तपाईँ हामी जनता सडकमा आएनौँ भने काङ्ग्रेस, कम्युनिस्ट, जनता समाजवादी पार्टी, नागरिक समाज हामी सबै सडकमा आएनौँ र शक्ति प्रदर्शन गरेनौँ भने सर्वोच्च अदालतलाई पनि यो सरकारले धम्क्याएर सही निर्णय गर्न नदिन सक्छ। यो गम्भीर खतरा छ। त्यसले सर्वोच्च अदालतलाई जनता तपाईँहरूको साथमा छ, तपाईँले जनताको पक्षमा, लोकतन्त्रको पक्षमा नडराइकन निर्णय गर्नुहोस् भन्नको निम्ति पनि तपाईँ हामीले त्यो बोल्न चाहिँ आवश्यक छ। फेरि अर्को बाटो पनि मैले भन्ने गरेको छु, यो प्रतिनिधि सभा वास्तवमा मर्नै सक्दैन। धारा 76 हामी आफैले धेरै डिजाइन गरेर बनाएको। म त संवैधानिक समितिको सभापति, पहिलो संविधान सभामा पनि म संविधान समितिको सदस्य थिएँ, प्रधानमन्त्री हुँदा पनि त्यो एउटा विशेष समिति थियो। त्यति बेला पनि हामीले चाहिँ यो प्रतिनिधि सभालाई पहिले भङ्ग नहुने गरी के गर्ने भनेर विभिन्न देशका अनुभवको आधारमा हामीले यस्ता प्रावधान त्यहाँ राखेका थियौँ, ताकि जति बेलासम्म प्रतिनिधि सभाबाट सरकार बन्ने सम्भावना हुन्छ त्यति बेलासम्म प्रतिनिधि सभा विघटन हुन सक्दैन भन्ने मान्यता राखेर धारा 76 हामीले बनाएका थियौँ। पहिलेको जुन 47 साल लगायतका जुन संसदीय व्यवस्थाको अनुसरण गरेर बनाएका संविधान हुन्, त्यहाँ प्रधानमन्त्रीलाई एउटा विशेष अधिकार प्रेरोगेटिभ भन्ने दिएको हुन्छ। बेलायतमा पनि त्यो परम्परा हुने गर्थ्यो, तर बेलायतले पनि त्यसलाई हटायो। 2011मा बेलायतले पनि एउटा कानुनै बनाएर जति बेलासम्म त्यो संसदबाट सरकार बन्ने सम्भावना हुन्छ त्यति बेलासम्म संसद विघटन गर्न पाइँदैन भनेर बेला संसदीय व्यवस्थाको जननी आमा भनिने बेलायतले समेत त्यसलाई परिवर्तन गरेको थियो। त्यसै भएको हुनाले हामीले हाम्रो संविधानमा यस्तो धारा राख्यौँ र सरकार बन्ने सम्भावना भएसम्म यो संसद विघटन हुँदैन भनेर राखियो। तर उनले दुईटै बहुमत आफ्नो सरकार हुँदाहुँदै यदि उनलाई इच्छा नलागेको भए, उनलाई भने जस्तै काम गरेर नदिएको भए उनले राजीनामा दिएर अब अर्को सरकार बनाऊ भन्नु पर्थ्यो। त्यसपछि बल्ल धारा 76का 1, 2, 3, 5 आकर्षित हुन्छ र 7सम्म त पुग्थ्यो। अर्थात् सबभन्दा पहिले बहुमत प्राप्त पार्टीले सरकार बनाउने, त्यो हुन सकेन भने दुई वा दुईभन्दा बढी पार्टी मिलेर सरकार बनाउने, त्यो पनि हुन सकेन भने सबभन्दा ठुलो पार्टीले सरकार बनाउने। र चौथो कुरा पनि हाम्रो संविधानमा राखिएको थियो, यदि प्रतिनिधि सभाभित्र कुनै पनि व्यक्तिले एबिसिडी कुनै पनि व्यक्तिले मैले बहुमत सिद्ध गर्न सक्छु भन्यो भने त्यसलाई पनि मौका दिने र त्यसले सकेन भने त्यसले 30 दिनभित्र बल्ल उसले पनि सरकारको विश्वासको मत प्राप्त गर्न सकेन भने बल्ल प्रतिनिधि सभालाई भङ्ग गरेर चुनावमा जाने भनेर प्रावधान राखिएको छ। तर यी प्रधानमन्त्री गए गएन, उनले सिधै एकैचोटि उनले भङ्ग गरिदिए। त्यसै भएको हुनाले यो पुरै संविधान अनुसार प्रतिनिधि सभा मरेको छैन। हामी जुन प्रतिनिधि सभाका सदस्य छौँ अहिले पनि हामी जिउँदैछौँ। त्यसैले हामी प्रतिनिधि सभा सदस्यले सभा मार्फत यसको बैठक बोलाएर यसलाई सुचारू गर्ने र संविधान विपरीत काम गर्ने राष्ट्रपति र प्रधानमन्त्रीलाई कारवाही गर्ने त्यो दोस्रो बाटो छ। यदि अदालतले फेरि फैसला गर्न सकेन, उसलाई दबावमा पारेर गर्न दिएन भने हामी प्रतिनिधि सभाका सदस्यहरू, तपाईँका जनप्रतिनिधि रेशम चौधरीदेखि लिएर प्रमोद शाहदेखि बाबुराम भट्टराई हुँदै हामी सबै जो प्रतिनिधि सभाका सदस्यहरू छौँ, हामीले प्रतिनिधि सभाका सभामुखलाई हामीले भनेका पनि छौँ, हामी आफैले यसलाई चाहिँ सुचारू हामी गर्न सक्छौँ। दोस्रो बाटो चाहिँ त्यो छ। तर त्यसको निम्ति पनि तपाईँ जनता, तपाईँ सचेत जनताले यो कुरालाई बुझेर साथ दिनुभयो भने मात्रै सम्भव छ, नत्र भने देश एउटा ठुलो सुरुङतिर चाहिँ जान सक्छ र खतरा फेरि त्यहाँभन्दा कहाँनिर पनि छ भने अब तपाईँ हामीले यदि यो गर्न सकेनौँ भने तपाईँले ठुलो आन्दोलन गरेर यसलाई ठिक ट्र्याकमा अदालत मार्फत यसलाई पुनर्स्थापना गर्ने र फेरि अगाडि बढ्ने बाटो या सभामुख मार्फत संसद राखेर अगाडि बढ्ने बाटो यो पनि हामीले गर्न सकेनौँ भने अब वैशाखको चुनाव त यो उसले हात्तीको देखाउने दाँत मात्रै मैले अहिले भनिसकेँ। त्यसपछि हुन्छ के? उनले चुनाव गराउँदैन, जबसम्म आफ्नो एकलौटी हुन्न उनले चुनाव गराउँदैनन् र हामी जनताले चुप लाएर हामी बस्न चाहिँ सक्दैनौँ। यस्तो अवस्था भयो भने के गर्ने? उनले सेना छ, सेना प्रयोग गर्ने, आपतकाल गर्ने उनी अगाडि बढ्लान्, 1 वर्ष 2 वर्ष 3 वर्ष उनी जालान्, के हामी चुप लाएर बस्ने? पञ्चायती व्यवस्थालाई 30 वर्ष पर्खे जस्तै केपी ओलीको तानाशाहीलाई फेरि हामीले वर्षौँसम्म पर्खेर बस्न सक्छौँ? सकिँदैन। त्यसैले त्यस्तो अवस्थामा हाम्रो देशको जुन जटिल भूराजनीति छ, उत्तरतिर ठुलो चीन, छिमेकी हाम्रो चीन छ, विश्वको पहिलो शक्तिको रूपमा उदय हुँदैछ। सन् 2028 सम्म संसारको पहिलो अर्थतन्त्र चीन हुन्छ भनिएको छ। 2035 सम्म भारत संसारको तेस्रो अर्थतन्त्र हुन्छ भनिँदैछ। अमेरिका त ठुलो शक्तिको रूपमा छँदै नै छ।